नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। टिकटक माथिको प्रतिबन्ध गलत, चिनिया कम्पनीले बनाएको टिकटक चीनमै प्रतिबन्धित। दूरसञ्चार प्राधिकरणले काट्यो पत्र, 24 घण्टामा टिकटक बन्द हुने दावी। टिकटक बन्द गराउने निर्णयको सिराहामा स्वागत, युवाहरूद्वारा मौनबत्ती प्रज्वलन। टिकटक बन्द गर्ने निर्णय फिर्ता लिन शेखर कोइरालाको माग। सरकारले फेसबुक ट्विटर पनि प्रतिबन्ध गर्न सक्छ, राजेन्द्र लिङदेलको भनाई। सहरै बनिसकेको लिजीबाट खुल्यो कोरोला नाका, नेपालतर्फ अस्थायी संरचना समेत छैन। पुतली सडकमा रहेको लुम्बिनी तन्दुरीमा भएको आगलागी नियन्त्रणमा। सर्वोच्चको व्याख्या, कर्मचारीको साथबाट बरामद सबै रकम घुस हुँदैन। बाह्रमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँछौँ, पोखरा र भैरवालाई पीपीपी मोडलमा चलाउँछौँ, मन्त्री किराँती। रासायनिक मल आरक्षणका आधारमा वितरण हुने। दार्चुला खलङ्गाको भारतीय सीमा पुल खुल्ने समय 1 घण्टा छोटाइयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान चाप, अन्तर्राष्ट्रिय एयरलाइन्सको उडान थपियो। उपत्यकामा ड्रोनबाट अवाञ्छित गतिविधिको निगरानी। सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वत पनि उल्लेख हुने। मधेसी समुदायको प्रश्न, भाइटिकामा रानी पोखरी खोल्न मिल्ने, छठमा किन नमिल्ने? भोजपुरमा दियोबाट आगो सल्किँदा एक घर जलेर नष्ट, 26 लाख रुपियाँ भन्दा बढीको क्षति। एसियाली खेलकुदमा रजत पदक जित्ने कराते खेलाडी एरिका सम्मानित। उत्तरी गाजापट्टिका अस्पताल सेवा दिन नसक्ने अवस्थामा। र दीपावलीले पुनः बढायो दिल्लीको प्रदूषण, कृत्रिम वर्षाको तयारी। अब समाचार विस्तारमा। सरकारले सामाजिक सञ्जाल नियमन गर्ने निर्देशिका जारी गरेको 2 दिनपछि सामाजिक सञ्जाल टिकटक माथि प्रतिबन्ध नै लगाउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले सर्वसाधारणको पहुँचमा एक लोकप्रिय सार्वजनिक प्लेटफर्म माथि प्रतिबन्ध लगाउने निर्णय गरेको हो। सञ्चार एवं सूचना प्रविधि मन्त्री रेखा शर्माका भनाइमा टिकटकबाट सामाजिक सद्भाव बिगार्ने काम भएकाले त्यसलाई बन्द गर्ने निर्णय गरिएको हो। तर टिकटकबाट सामाजिक सद्भाव बिगार्ने के कस्तो काम भयो भन्ने बारेमा अहिलेसम्म सरकारले सार्वजनिक जानकारी गराएको छैन। मुलुक चाडबाडको रमझममा अल्मलिरहेको मौका पारेर हतार हतार सरकार किन यस्तो निर्णयमा पुग्यो भन्ने थाहा पाउन यसको पृष्ठभूमिमा पुग्नुपर्छ। पछिल्लो केही समय यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सामाजिक सञ्जालप्रति बढी नै असन्तुष्ट रहँदै आएका थिए। खास गरी आफ्नो भारत भ्रमणपछि भैँसी चढेर आएको भन्ने प्रस्तुतिप्रति उनी धेरै नै आक्रोशित थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि सामाजिक सञ्जाल, त्यसमा पनि टिकटक बढ्ता हुँदै गएको विषयमा आन्तरिक छलफलमा थिए। नक्कली शरणार्थी प्रकरणमा सामाजिक सञ्जाल मार्फत नागरिकको आक्रोश विभिन्न शैलीमा व्यक्त हुँदै गइरहेको उनको बुझाइ थियो। त्यसमा पनि पत्नी आरजू देउवामाथि सञ्जाल खनिएको उनको बुझाइ थियो। केही न केही गर्न सत्तामाथि उनको दबाव थियो। प्रधानमन्त्री कार्यालय एकजना अधिकारीका भनाइमा जलहरी काण्डपछि सुनको पोसाक लगाएको देखिएको र पछिल्लो समय दुर्गा प्रसाईले लगाएको एकपछि अर्को आक्षेप टिकटकमा भाइरल भएपछि विपक्षी नेता केपी ओली पनि सामाजिक सञ्जालप्रति सन्तुष्ट थिएनन्। तर टिकटक नियन्त्रण गर्ने सरकारको पछिल्लो निर्णयसँग आफूहरूको कुनै सहमति नभएको र यसलाई नियन्त्रणसम्म गर्न सकिने एमाले नेताहरूले सार्वजनिक गरेका छन्। त्यस्तै टिकटकको डेटा सुरक्षा र अराजकताप्रति चिन्तित हुँदै विश्वभर यसलाई प्रतिबन्धको बहस चलिरहेको छ। नेपालमा पनि मन्त्री परिषदले सोमबार मात्र टिकटक प्रतिबन्धको निर्णय गरेको छ। विश्वभर लोकप्रिय एप्लिकेसन टिकटक चिनिया कम्पनीले बनाएको हो, तर यही एप्लिकेसन भने चीनमा चल्दैन। चीनमा डुओबिन एप्लिकेसन चल्छ। यो टिकटकको भागिनी एप्लिकेसन हो। दुवै एप्स बाइट डान्सले बनाएको हो। डुओबिनको अल्गोरिदम नै टिकटकको जानकारीको कारण बनेको थियो। त्यसैको बलमा यसले विश्वमा लोकप्रियता कमाएको हो। सतहमा दुवै कम्पनी उस्तै देखिए पनि यी एप्समा नियमन निकै भिन्नता छ। डुओबिन प्रतिदिन 600 करोड प्रयोगकर्ताले प्रयोग गर्छन्। सन् 2016मा बनेको डुओबिनले पनि लाइभ स्ट्रिमिङ मार्फत पैसा कमाउँथ्यो। त्यही एप्सबाट आर्जित रकमबाट बाइट डान्सले टिकटक बनाएको हो। उनले सन् 2012 टुसियो बनाएका थिए। हरेक प्रयोगकर्ताका लागि त्यसमा अनुकूल सुविधा सहितको न्युज फिड थियो। हरेक प्रयोगकर्ताले त्यसमा प्रतिदिन कम्तीमा 70 मिनेट चलाउँथे। बाइट डान्सले बायोबिनमा पनि प्रयोगकर्ता टिकाउन उस्तै फर्मुला लगायो। सन् 2017मा बाइट डान्सले अमेरिका केन्द्रित भिडियो स्टार्टअप कम्पनी खरिद गर्यो। त्यसमार्फत उसले डुओबिनको प्रवासी संस्करण ल्यायो। उसले म्युजिकल्ली पनि खरिद गरेर सन् 2018मा टिकटक प्रयोगकर्ता सामु ल्याएको थियो।
नेपाल दूरसञ्चार प्राधिकरणले सरकारको निर्णयअनुसार टिकटक बन्द गर्ने इन्टरनेट सेवा प्रदायकलाई पत्रचार गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले सामाजिक दोष फैलाएको भन्दै टिकटक बन्द गर्ने निर्णय गरेको थियो। लगत्तै दूरसञ्चार प्राधिकरणले सरकारको निर्णय कार्यान्वयनका लागि सेवा प्रदायकहरूलाई पत्रचार गरेको छ। दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले भने, हामीले टिकटकलाई पनि इमेल लेखेका छौँ, 24 घण्टामा सबै ब्लक हुन्छ होला। उता सामाजिक सञ्जाल टिकटक बन्द गर्ने सरकारको निर्णयको सिराहा मिर्चैयाका युवाहरूले मैनबत्ती प्रज्वलन गरी स्वागत गरेका छन्। युवा अभियन्ता पंकज शर्माको नेतृत्वमा युवाहरूले मिर्चैया बजारमा मैनबत्ती प्रज्वलन गरी टिकटक बन्द गर्ने सरकारको निर्णयको स्वागत गरेका छन्। उनीहरूले सरकारलाई निर्णयबाट पछि नहट्न आग्रह गरेका छन्। शर्मा विगत लामो समयदेखि टिकटक बन्द गर्नुपर्ने अभियान चलाएका थिए। टिकटकबाट सामाजिक सद्भाव भड्काउने र समाजमा उच्छृङ्खल फैलाउने गरेकाले बन्द हुनुपर्ने उनको भनाइ छ। उनले भने, टिकटक बन्द हुनुपर्छ भन्ने पटक पटक आन्दोलन गरे। आज सरकार बल्ल यथार्थ बुझेर टिकटक बन्द गर्ने निर्णय गर्यो। मलाई अत्यन्तै खुसी महसुस भइरहेको छ। टिकटक बन्द गर्ने सरकारले निर्णय गरेपछि सामाजिक सञ्जाल प्रयोगकर्ता विभाजित देखिएका छन्। धेरैले टिकटक बन्द गर्ने निर्णय फिर्ता लिन सरकारलाई दबाब दिइरहेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले व्यक्तिगत स्वतन्त्रता कुण्ठित गर्ने गरी टिकटक बन्द गर्ने निर्णय गरेको भन्दै खेद व्यक्त गरेका छन्। सरकारले सोमबार टिकटक बन्द गर्ने निर्णय गरेको थियो। नेता कोइरालाले यो निर्णय तत्काल फिर्ता लिन लोकतान्त्रिक बन्न सरकारलाई आग्रह पनि गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, विगतमा पनि सरकारले निरङ्कुश बन्ने प्रयास गर्दा जनताको प्रतिकार र आन्दोलनका आदेशहरूका बारेमा सरकारलाई स्मरण गराउन चाहन्छु। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले लगाएको टिकटक माथिको प्रतिबन्ध गलत भएको बताएका छन्। प्रजातन्त्र, मानव अधिकार र अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्नेहरूबाट टिकटक बन्द हुनु अनुचित हुने भन्दै उनले फेसबुकमा लेखेका छन्। यो निर्णय निरङ्कुशताको। अध्यक्ष लिङ्गदेनले कुनै पनि नाममा अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउन नपाइने बताएका छन्। आज टिकटक माथिको प्रतिबन्ध सुरुवात मात्र हो। भोलि एक्स, ट्विटर, फेसबुक आदिमा प्रतिबन्ध हुन सक्छ। कुनै पनि नाममा अभिव्यक्ति स्वतन्त्रतामाथि लगाइने अंकुशको विरोध गरिन्छ, उनले भने। नेता लिङ्गदेनले टिकटक माथिको प्रतिबन्ध अविलम्ब फिर्ता लिन पनि माग गरेका छन्। कुनै पनि प्रकारका सामाजिक सञ्जालबाट हुन सक्ने विकृतिको नियमन र नियन्त्रण आवश्यक छ रहेछ, तर त्यही नाममा प्रतिबन्ध स्वीकार गर्न नसकिने उनको भनाइ छ। नेपालको बिना तयारी र संरचना नै नबनेको स्थितिमा कोरला नाका सञ्चालनमा आएको छ। चीनतर्फ तिब्बतको लिजीमा बन्दरगाह सहित सहरै बने पनि कोरला नाकाको नेपालतर्फ कुनै संरचना छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा कोरला नेप्चुङ लिजी नाका खोल्ने सहमति अनुसार सोमबार एक समारोह बीच यो नाका सञ्चालनमा ल्याइएको हो। नाका खोल्ने भएपछि चीनतर्फबाट ठूला ठूला ट्रकमा नाकामा सामान ल्याइएको छ भने नेपालतर्फ सुनसान रहे पनि चीनतर्फ भव्य सहरै बनिसकेको छ। ठूला ठूला व्यापारिक मल पनि बनिसकेका छन्। मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तका अनुसार चीनतर्फ बन्दरगाहका लागि आवश्यक सबै संरचना बनिसकेका छन्। 500 भन्दा धेरै घरहरू निर्माण भएका छन्। कार्यक्रमका लागि पनि नेपालतर्फबाट अध्यागमनको सबै प्रक्रिया पूरा गरेर उनीहरूले बनाएको संरचनामा रिबन काटेर नाका सञ्चालन गरिएको अधिकारीले जानकारी दिए। नाका खुल्ने भएपछि करिब 1000 जना मुस्ताङीले सीमा पार गर्न पास लिएका थिए। सोमबार मात्र करिब 500 को हाराहारीमा मुस्ताङी व्यापारीहरू समेत गाडी लिएर नाका पुगेका थिए। सहज रूपमा सबैलाई आवत जावत र आयात निर्यात गर्न नेपालको तयारी नै नभए पनि तत्काललाई उपल्लो मुस्ताङका नागरिकलाई व्यापारिक कारोबारका लागि नाका खुल्ला गरिएको हो। चीन र नेपाल राजनीतिक तथा सरकार निकायका प्रतिनिधिले संयुक्त रूपमा रिबन काटेर नाका खोलिएको हो। काठमाडौँको पुतली सडकमा रहेको लुम्बिनी तन्दुरीमा भएको आगोलागी नियन्त्रणमा आएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार सोमबार दिउँसो एक घरको चार तलामाथि रहेको लुम्बिनी तन्दुरीमा आगोलागी भएको हो। आगो काठमाडौँ महानगर नेपाल प्रहरी लगायतको दमकलले नियन्त्रणमा लिएको परिसरका प्रवक्ता प्रहरी उपरीक्षक एसपी कुमुद ढुङ्गेलले जानकारी दिए। उनका अनुसार आगोलागीका कारण खुलिसकेको र क्षतिको विवरण पनि आइसकेको छैन। सर्वोच्च अदालतले सार्वजनिक पदमा रहेका व्यक्ति वा कर्मचारीहरूको साथबाट बरामद भएको जुनसुकै रकमलाई घुस भन्न नमिल्ने ठहर गरेको छ।
सर्वोच्च अदालतले प्रमाण बिना कर्मचारी र सार्वजनिक व्यक्तिको साथबाट बरामद रकम घुस नै हो भनी किटानी गर्न नसकिने निष्कर्ष निकालेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इन्जिनियरहरूको गाडीबाट बरामद भएको रकम घुस बापतको लेनदेन दावी गर्दै दायर भएको भ्रष्टाचार मुद्दामा न्यायाधीश ईश्वरी प्रसाद खतिवडा र कुमार रेग्मीको इजलासले बरामद रकम घुस नै हो भनेर किटानी गर्न नसकिने ठहर गरेको हो। केही रकम कुनै कर्मचारीको साथबाट बरामद भयो भन्दैमा त्यसलाई घुस रिसवतको रकम हो भनी अदालतले अनुमान गर्न हुँदैन। फैसलामा भनिएको छ, बरामद भएको रकम घुस रिसवतकै रकम हो भनी अभियोजना पक्षले प्रमाणित गर्नुपर्छ। 29 पुस 2068मा डिभिजन सडक कार्यालय दमौलीका इन्जिनियर अभिमन दास गाडी लिएर काठमाडौँ आउँदै थिए। एक पत्रकारको उजुरीका आधारमा महानगरीय प्रहरी प्रभाग थानकोटको टोलीले उनको गाडी जाँच गर्यो। गाडीमा रहेका अर्का इन्जिनियर अमेरेन्द्र कुमार कर्णको झोलाबाट 2,60,000 रुपियाँ बरामद भयो। प्रहरीले यो घटना अनुसन्धान गरेर अख्तियारमा बुझायो। साथमा भेटिएको बाहेक थप 1,59,000 रुपियाँ लेनदेन गरेको भेटिएको भन्दै अख्तियारले उनीहरूमाथि 3,49,000 रुपियाँ बिगो माग दावी गर्दै भ्रष्टाचारी मुद्दा चलाएको थियो। विशेष अदालतले अरविन्द्र कर्णलाई 1,50,000 घुस लिएको ठहर गर्दै त्यति नै रकम जरिवाना हुने र 6 महिना कैद बस्नुपर्ने फैसला गर्यो। बरामद गरेको रकम जफत हुने भयो। विशेष अदालतले अर्को आरोपितलाई भने सफाइदियो। विशेषको फैसला पुनरावेदनका लागि पुगेको यो मुद्दामा व्याख्या गर्दै सर्वोच्च अदालतले कर्मचारीको साथबाट बरामद सबै रकम घुस भन्न नमिल्ने ठहर गरेको हो। 2077 साल माघको यो फैसला हालै नेपाल कानुन पत्रिकामा प्रकाशित भएको छ। सार्वजनिक अदालतले महत्त्वपूर्ण जानकारीहरू सङ्कलन गरेर कानुन पत्रिका प्रकाशित गर्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बाह्रको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रक्रिया सरकारले सुरु गरेको बताएका छन्। चितवनको भरतपुरमा सोमबार बिहान पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री किराँतीले विमानस्थलका बारेमा भएका अवरोध र समस्याहरू कम गर्दै गएपछि सरकारले निर्माणको प्रक्रिया अगाडि बढाएको बताएका छन्। भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नै अल्पत्र भइरहेको बेला बाह्रमा थप अन्तर्राष्ट्रिय विमानस्थल किन चाहियो भन्ने पत्रकारको जिज्ञासामा मन्त्री किराँतीले काठमाडौँको एयर ट्राफिक जामलाई कम गर्नका लागि पनि बाह्रमा अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक भएको बताए। उनले बाह्रमा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भएकै कारण फास्ट ट्र्याक निर्माण थालिएको बताए। उनले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पब्लिक प्राइभेट पार्टनरसिप PPP मोडलमा सञ्चालनको तयारी गरेको जानकारी पनि दिएका छन्। उनले विमानस्थलहरू आवश्यकता भन्दा पनि राजनीतिक दबावमा बन्दा व्यावसायिक उडान हुन नसकेको बताएका छन्। सरकारले देशभर आरक्षणका आधारमा रासायनिक मल वितरण गर्ने गरेको छ। प्रदेश माग अनुसार रासायनिक मल वितरण गरिने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार रासायनिक मलको माग खेतीयोग्य जमिन, बालीको अवस्था, सिँचाइको पहुँच, परिवार संख्या लगायतका आधारमा मलको आरक्षण निर्धारण हुन्छ। कुल मलको 10% नोक्सानी कटाएर आरक्षण अनुसार प्रदेशमा मल पठाइन्छ। मौद्धात कुल रासायनिक मलमध्ये कोशी प्रदेशमा 29.5% मलको आरक्षण निर्धारण गरिएको छ भने मध्य प्रदेशमा 26.5% मल दिइने मन्त्रालयले जनाएको छ। बागमती प्रदेशमा 14.8% रासायनिक मल दिइनेछ। यस्तै गण्डकी प्रदेशका लागि 4.9% रासायनिक मल छुट्याइएको छ। लुम्बिनी प्रदेशमा 20.6% मल दिइनेछ भने कर्णालीमा 2% मात्रै रासायनिक मल दिइने मन्त्रालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा 9.7% रासायनिक मल दिइनेछ। दार्चुलाको खलङ्गामा रहेको भारतीय सीमा पुल खुल्ने समय 1 घण्टा छोटाइएको छ। भारतसँग सीमा जोडिएको महाकाली नगरपालिका वडा नम्बर 4 खिलाङमा रहेको झोलुङ्गे पुल खुल्ने समय हेरफेर गरिएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। झोलुङ्गे पुल आजदेखि बिहान 6 बजे खुलेर बेलुका 6 बजे बन्द हुने प्रमुख जिल्ला अधिकारी किरण जोशीले जानकारी दिनुभएको छ। यसअघि बिहान 6 बजे खुलेर बेलुकी 7 बजे बन्द हुँदै आएको सीमा पुल अब 1 घण्टा छिटो बन्द हुने उहाँले बताउनुभयो। दिनहरू छोटो भएकाले पुल खुल्ने समय पनि 1 घण्टा छोटाइएको बताइएको छ। ग्रीष्मकालीन समयमा यो नाका बिहान 6 बजे खुल्ने र बेलुका 7 बजे बन्द हुने गरेको छ। शीतकालीन समयमा छिटो अँध्यारो हुने भएकाले पनि नाका बन्द हुने समयमा हेरफेर गरिएको प्रमुख जिल्ला अधिकारी किरण जोशीले जानकारी दिनुभयो। यो पुल भएर सबैभन्दा बढी नागरिक ओहोरदोहोर हुने गरेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फ हवाई उडान बढेको छ। तिहार सुरु भएदेखि नै दैनिक हवाई उडानको चाप रहेको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान बढेको छ। दशैंको तुलनामा तिहारमा उडान केही कम छ, तर दैनिक उडान भन्ने चाप बढिरहेको छ। उनले भने, महाप्रबन्धक तिवारीले अन्तर्राष्ट्रिय तर्फ अहिले दैनिक दुईतर्फ गरेर 110 को हाराहारीमा उडान भइरहेको जानकारी दिए। दशैंको समय अर्थात् गत असोज 29 गते अन्तर्राष्ट्रिय उडानतर्फ सबैभन्दा धेरै 113 उडान भएको थियो, जुन एक दिनमा भएको अहिलेसम्मकै बढी उडान हो। असोज 30 गते 110 र कार्तिक 1 देखि 3 गतेसम्म दैनिक 110 भन्दा बढी अन्तर्राष्ट्रिय उडान भएको विमानस्थलको आँकडा छ। तिहार, छठ लगायत चाडपर्वका साथै पर्यटकीय सिजन पनि चलिरहेकाले हवाई उडान बढेको तिवारीको भनाइ थियो। उनका अनुसार तिहार र छठका कारण आन्तरिकतर्फ हवाई यात्रुको चाप दैनिक बढ्दछ। आन्तरिकतर्फ दैनिक दुईतर्फी गरेर 300 उडान मार्फत 14 देखि 15,000 यात्रु आवात जावत गरिरहेको विमानस्थलका महाप्रबन्धक तिवारीले जानकारी दिए। आन्तरिकतर्फ 12 हेलिकप्टर कम्पनी सहित 20 वायु सेवा कम्पनीले उडान गर्दै आएका छन्। काठमाडौँ उपत्यकामा तिहारमा हुन सक्ने अवाञ्छित गतिविधि नियन्त्रण गर्न सरकारले ड्रोनबाट सुरक्षा निगरानी गर्न थालेको छ। अत्याधुनिक भिडभाड हुने ठाउँमा ड्रोनबाट गतिविधि निगरानी गर्न थालिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले बताएका छन्। उनले भने, न्युरो र ठमेल जस्ता अत्याधुनिक अत्याधिक आवत जावत हुने ठाउँमा ड्रोनबाट सुरक्षा निगरानी गरिरहेका छौँ। काठमाडौँ प्रहरीले सुरक्षा योजना बनाएर तिहारको सुरक्षाका लागि प्रहरी परिचालन गरेको छ। लुटपाट र चोरी हुन सक्ने ठाउँमा सादा पोसाकका प्रहरी परिचालन गरिएको छ। एसएसपी खत्री भन्छन्, पैदल गस्ती बढाएको छौँ। जिल्ला सुरक्षा समितिले काठमाडौँ उपत्यकामा रातभर देउसी र भैलो खेल्न दिने निर्णय गरेको छ। सुरक्षा समितिको निर्णय अनुसार सुरक्षा व्यवस्था मजबुत बनाएको प्रहरी वरिष्ठ परीक्षक खत्रीले जानकारी दिए। तिहारको सुरक्षाका लागि काठमाडौँ, भक्तपुर र ललितपुरमा 7,633 जना प्रहरी परिचालन गरिएको छ। उपत्यका प्रहरी कार्यालयले लागू गरेको सुरक्षा योजना अनुसार तिहारमा ट्राफिक व्यवस्थापनका लागि 1,800 प्रहरी खटेका छन्। आपराधिक गतिविधि नियन्त्रण गर्न 5,833 जना सुरक्षाकर्मी परिचालन गरिएको उपत्यका प्रहरी कार्यालय रानी पोखरीले जनाएको छ। सरकारले सरकारी कागजातमा विक्रम सम्वत समेत नेपाल सम्वत समेत उल्लेख गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले नेपाल सम्वत 1144 2080 कार्तिक 28 गतेदेखि विक्रम सम्वत उल्लेख गरिने सरकारी कागजातमा नेपाल सम्वत समेत उल्लेख गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। राष्ट्रिय विभूति शङ्खधर साखुवाले विक्रम सम्वत 1937 इस्वी सम्वत 880 मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्वतको सुरुवात गराएका थिए। त्यसैले यसलाई नेपालको मौलिक सम्वतको रूपमा लिइन्छ। इतिहासका जानकारका अनुसार लिच्छवी कालका राजा रामवेदको शासनकालबाट सुरु भएको नेपाल सम्वत पृथ्वीनारायण शाहको शासनसम्म चलेको थियो। लिच्छवी विकास अघि भने शक सम्वत प्रचलनमा रहेको थियो। दीपावलीसँगै छठको तयारी पनि सुरु भएको छ। छठका लागि सामग्री किन्नेदेखि लिएर घाटको ठाउँ मिलाउने सम्मको काम सुरु भएको छ। काठमाडौँमा पनि विभिन्न सङ्घ संस्था छठको तयारीमा जुटेका छन्। काठमाडौँमा रानीपोखरी, कमल पोखरी, मनोहर, बागमती, गुहेश्वरी, विष्णुमती लगायतका स्थानमा छठ मनाइन्छ। तर यसपटक काठमाडौँ महानगरपालिकाले छठका लागि रानीपोखरी खुल्ला नगर्ने भएको छ। स्मरण रहोस्, महापर्व छठ समारोह समितिले 2063 सालदेखि नै त्यहाँ छठ मनाउँदै आएको थियो। त्यसो त भूकम्पपछि पुनर्निर्माणको काम सुरु भएपछि त्यहाँ छठको अवसरमा सामान्य पाठ पूजा मात्रै हुन्थ्यो। गत वर्ष पुनर्निर्माण अधिकारको हस्तान्तरण नगरेको कारण महानगरपालिकाले छठ मनाउन दिएको थिएन। यसपटक तयारी समितिले रानीपोखरीमा छठ मनाउनका लागि पहल गर्दा महानगरले नदिएको समितिका महासचिव आनन्द गुप्ताले बताएका छन्। समितिले रानीपोखरी छठका लागि उपलब्ध गराउन दिनका लागि मेयर बालेन शाह समक्ष निवेदन पनि दिएका थिए। महासचिव गुप्ताले भने, महानगरपालिकासँग पटक पटक रानीपोखरीका लागि आग्रह गर्यौं। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता शाहले समेत महानगरपालिकाका मेयर बालेन शाहलाई फोन गरिदिनु भयो, तैपनि महानगरपालिका दिन तयार थिएन। मन्त्री शाहले फोन गरेपछि मेयर शाहले आफूहरूलाई भेटका लागि बोलाएको, तर त्यहाँ गएपछि भेट नभएको महासचिव गुप्ताले बताएका छन्। त्यहाँ प्रशासकीय अधिकृतले मेयर शाह छठका लागि रानीपोखरी खुल्ला गर्ने मुडमा नरहेको कारण त्यहाँको ठाउँ दिन नसकिने आफूहरूलाई भनेर पठाएको उनले बताएका छन्।
लक्ष्मी पूजाको लागि बालिएको दियोबाट आगलागी हुँदा भोजपुरमा 26 लाख रुपियाँ भन्दा बढीको क्षति भएको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरका सूचना अधिकारी प्रहरी निरीक्षक दलबहादुर राईले भोजपुर नगरपालिका 8 पोखरे बरबोटमा रहेको ज्ञानराज विष्टको घरमा लक्ष्मी पूजा गर्न बालिएको दियोबाट आगलागी हुँदा 36,58,000 रुपियाँ बराबरको क्षति भएको जानकारी दिनुभयो। आगलागीबाट दुई तले घर जलेको छ भने घरभित्र रहेका लत्ता कपडा, अन्नपात, भाँडा बर्तन, सुनका गरगहना र नगद 15,000 रुपियाँ समेत नष्ट भएको उहाँले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय, नेपाली सेना, स्थानीयवासी र दमकलको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। आग लागेका कारण विष्ट परिवार बिचल्लीमा परेको छ। एसएस फाउन्डेसन सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरीले 19औं एसियाली खेलकुदमा रजत पदक जितेकी करातेकी एरिका गुरुङलाई सम्मान गरेको छ। दीपावली नेपाल सम्बत 1444 तथा छठ पर्वको पावन अवसरमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा एरिकालाई सम्मान गरिएको हो। एसियाली खेलकुदको करातेमा नेपालका लागि एरिकाले जितेको रजत पहिलो हो। उक्त कार्यक्रममा राप्रपाका वरिष्ठ नेता पशुपति शमशेर जवराले दीपावली, छठ तथा नेपाल सम्बतको शुभकामना दिँदै रजत पदक प्राप्त गरेकी एरिका गुरुङको अझै बढी सफलताका लागि कामना गरे। उनले भने, भर्खर 19 वर्ष हुँदा यतिको प्रगति गर्नुभएको छ। उहाँको सफलतामा हामी सबैले गौरव गरेका छौँ। नेपालले अरू क्षेत्रमा धेरै केही गर्न नसके पनि खेल क्षेत्रमा विशेष सफलता हासिल गरोस् र जलस्रोतमा भएको सम्भावना र सफलता यो तिहारमा मात्रै होइन, हरेक पर्वमा नेपाललाई उज्यालो पारोस्, नेपाललाई सुखद पारोस्। करातेकी खेलाडी एरिका गुरुङले आफूले हासिल गरेको जित पहिलो देशको र त्यसपछि आफ्नो भएको बताएकी थिइन्। इजरायली आक्रमणका कारण अत्यावश्यक वैकल्पिक जेनेरेटरहरू समेत सञ्चालन गर्न इन्धनको अभाव भएपछि उत्तरी गाजा पट्टीमा प्यालेस्टाइनी अस्पतालहरूले सेवा बन्द गरेका छन्। इजरायली आक्रमण र इन्धन सकिएका कारण अल अहली अस्पताल बाहेक सबै अस्पतालहरू सेवा प्रदान गर्न असमर्थ भएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता असफर अल केन्द्रले उल्लेख गर्नुभएको छ। अल सिफा मेडिकल अस्पतालमा जेनेरेटर अभावका कारण 5 नवजात शिशु र 7 अन्य बिरामीको ज्यान गएको मन्त्रालयका प्रवक्ताले बताउनु भएको छ। मृगौला डायलिसिसका बिरामीको उपचार गर्न नसक्दा थुप्रै बिरामीको ज्यान जान सक्ने अवस्था रहेको पनि उहाँले उल्लेख गर्नुभएको छ। आइतबार प्यालेस्टाइनी रेड क्रिसेन्ट सोसाइटी PRCS ले गाजा सहरको अल कुड्स अस्पताललाई इन्धन अभाव र बिजुली कटौतीका कारणले सञ्चालन बन्द गरेको बताएको छ। भारतको नयाँ दिल्ली स्थित फुट खुर्दा PGDAV college, American दूतावास लगायत क्षेत्रमा वायुको गुणस्तर सूचक एयर क्वालिटी इन्डेक्स 500 हाराहारी पुगेको छ। यसलाई मानव स्वास्थ्यका दृष्टिकोणले खतरनाक हजार्ड्स मानिन्छ। यहाँ 2.5 माइक्रोन भन्दा मसिना प्रदूषण कण PM2.5 हरूको स्तर पनि 400 भन्दा निकै माथि पुगेको छ। दिल्लीमा विगत केही सातादेखि प्रदूषणको मात्रा बढ्दै गए पनि गत साताको अन्तिममा सामान्य वर्षा भएपछि यो केही नियन्त्रणमा आएको थियो। तर दीपावलीका दिन सहरभरि अत्याधिक मात्रामा पटाका पड्किएका कारण त्यसको धुवाँ फैलिएर पुनः अचानक प्रदूषणको मात्रा खतराको स्तरमा पुगेको हो। यो स्तरको वायु प्रदूषणले मानिसहरूको ज्यान नै लिन सक्ने सम्भावना हुने वैज्ञानिकहरू बताउँछन्। दिल्लीमा सन् 2021 यता PM2.5 का कारण मृत्यु हुनेको संख्या 25,000 भन्दा बढी भएको ग्रिनपिस नामक संस्थाले जनाएको छ। यो वर्ष मात्रै प्रदूषणका कारण दिल्लीको अर्थतन्त्र 3 अर्ब 60 करोड अमेरिकी डलर बराबरको क्षति भइसकेको पनि उसले जनाएको छ। प्रदूषणका कारण दिल्ली एनसीआरमा विद्यालयहरू बन्द गरिएका छन्। सकेसम्म घर बाहिर ननिस्कन सरकारले एडभाइजरी जारी गरेको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।